जब शक्तिले रामका गाउँलेहरूलाई आफ्नो बस्तीबाट आफ्नो नियन्त्रणमा लिएर गएका थिए तब रामका गाउँलेहरूलाई शक्तिहरूले यति धेरै यातना दिए कि रामका गाउँलेहरू मुख खोल्नका लागि बाध्य भए। सुरुमा त रामका गाउँलेहरूले मुख भने खोलेका थिएनन्, तर पछि मुख नखोले रामका गाउँलेहरूलाई मार्ने तयारी शक्तिले गरे पछाडि आफ्नो ज्यान बचाउनको लागि भए पनि रामका गाउँलेहरूले मुख खोलेका हुन् र यो सबै खेल रामले खेलेको हो। रामले नै दुर्गा आमा र चम्पालाई त्यस्तै मुनालाई यहाँ ल्याएर राखेको हो। दुर्गा आमा रामको प्लान सीमा छिन्, मुना र चम्पा मात्र हामीसँग छिन् भनेर रामका गाउँलेहरू सबैले यो कुरा शक्तिलाई सुनाएका थिए। तब शक्ति पनि खुसी हुँदै दुर्गा आमा, मुना र चम्पालाई त्यहाँबाट लिएर गएका थिए। त्यस्तै रामका गाउँलेहरूलाई भने शक्तिले अझै पनि नियन्त्रणमा नै राखिरहेको छ। यदि यिनीहरूलाई छोडिदिने हो भने यिनीहरू गएर सबै कुरा रामलाई सुनाउँछन् र रामले मुनाको र बिकीको बिहे रोक्न सक्छ। त्यसैले यी सबैलाई पनि हामीले आफ्नै नियन्त्रणमा राख्नुपर्छ र बिकीको बिहे सके पछाडि यी सबैलाई मारिदिनुपर्छ भनेर शक्तिले रामका गाउँलेहरूलाई भनेका थिए। तब रामका गाउँलेहरू पनि यति बेला पनि शक्तिकै नियन्त्रणमा छन्। उता धुमधामका साथ दुर्गा आमा र शक्ति मिलेर बिकीको र मुनाको बिहे गरिदिँदै थिए। त्यही समयमा राम भने मुनाको र बिकीको बिहे रोक्नको लागि दुर्गा आमाको आँगनमा पुगेका थिए। तब शक्तिले आफ्नो केटाहरूलाई रामलाई रोक्न भनेका थिए। तब रामले ती सबैलाई एक एक गरी मारेर शक्ति, दुर्गा आमा, चम्पा र बिकीलाई भने जेल पठाएका छन् भने मुनालाई त्यहाँबाट आफ्नै घरमा लिएर आएका छन्। र यति बेला रामका गाउँलेहरू पनि आफ्नो गाउँ फर्किसकेका छन् भने राम, कमला र मुना पनि गाउँ फर्केर मिलेर बसिरहेका छन्। साथीहरू, अब भने शक्तिको खेल अन्त्य भइसकेको छ र यस खेलमा रामले आफ्नो जित सुनिश्चित गरिसकेका छन्। साथीहरू, रामका गाउँलेहरू गाउँ फर्केको र रामले यस खेलमा जित हासिल गरेको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हेरौँ है त तपाईँहरूमध्ये कतिजना खुसी हुनुहुँदो रहेछ। खुसी हुने जतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।